गल्ती हजार हुन्छन्।
मान्छे भन्दा ठुलो जात कुन छ र?
नमुछे आमा दहीमा टिका नछ रे जमरा।
ओके, प्रसन्न भाइ स्वागत छ यहाँलाई।
Thank you so much.
Vikram भाइ स्वागत छ।
Thank you so much.
आरामै हो दुवैजना?
हजुर ठिकै छौँ, सन्चै छौँ भन्नुपर्छ।
ओके,
हजुर,
हजुरको के?
सर्वप्रथम त यहाँ दुवैजनालाई चाहिँ ह्याप्पी होली है।
हस्, thank you. हजुरलाई पनि same to you.
Happy Holi Vikram.
same to same to.
आज होली लागेन भाइहरूलाई चाहिँ?
लागेर सकिसक्यो भने नि हुन्छ।
खेल्यो होली?
हजुर खेल्यौँ घरतिर,
कतिको खेल्यो? अब दमदार खेल्यो कि हल्का फुल्का खेल्यो कि कस्तो खेल्यो त आज होली?
हल्का फुल्का खेलियो।
जस पहिलाको जस्तो खेलेन होला।
हजुर पहिलाको जस्तो चाहिँ अलिक खेलिएन। अब
किन, के कारणले चाहिँ खेलिएन त्यो भनिदिनु पर्यो।
यसपालि एससी छ, अब त्यही भएर नि हो, पढाइले गर्दा नि।
ए, एससीको कारणले गर्दाखेरि चाहिँ यसपालि होलीमा अलिकति ह्याम्पर परेको हो।
हजुर ह्याम्पर परेको भन नि। हजुर
ओके, त्यही भएर अलिअलि रङ पनि गएको छैन रहेछ निधारमा। विक्रमले चाहिँ होली खेल्यो कि खेलेन?
मैले अलिअलि खेलेँ।
अलिअलि मात्रै?
हजुर, पहिलाको जति चाहिँ खेलेन।
किन, के कारणले यसपालि थोरै भयो होली?
कोरोना भाइरसले गर्दा।
जस कोरोनाले गर्दा चाहिँ कम भयो, हाम्रो प्रसन्नको चाहिँ एससीले गर्दा कम भयो होइन?
हजुर
प्रसन्न त अनि एकदमै ठुलो भएछ नि त, बढेछ, मोटाएछ, के भएर यति धेरै यो प्रगति भएको नि?
खै यतिकै नेचुरल भनौँ न।
नेचुरल है, अब आफ्नो शरीर होइन, अब कहिले मोटाउँछ कहिले पातलो हुन्छ, त्यस्तो भइहाल्छ नि होइन?
हजुर हजुर हो नि।
प्रसन्नको त एकदमै राम्रो राम्रो गीतहरू पहिला होइन सुनिन्थ्यो, मिठो मिठो आवाजमा, एकदमै हुन्छ नि मान्छे रुवाउने खालको आवाज थियो प्रसन्नको त होइन। पहिला एक जमाना एकदमै चर्चित हुनुभएको थियो होइन, बिचमा ठ्याक्कै एक समय फेरि हराउनु भयो। कता हराउनु भयो?
ए हजुर, यही अहिले म 9 क्लासमा हुँदाखेरि आएको थिएँ मिडियामा। अनि त्यस पछाडि 10 क्लास स्टार्टिङ हुने बित्तिकै म चाहिँ अब पढाइलाई नै पहिला फोकस दिन्छु, अनि त्यस पछाडि आफ्नो करियरतिर लाग्छु भन्ने हिसाबले नै पढाइमा लागेर यता मिडियातिर छोडेको, अनि त्यही भएर नै ग्याप भयो।
ए जस बिचको ग्यापमा मान्छे बढेछ होइन, मोटाएछ, सबै कुरामा चेन्जेस आएछ होइन, भोइस पनि चेन्ज, भोइस पनि घोर्ले घोर्ले भएछ हो।
हजुर
पैसामा एकचोटि स्याल पनि घोर्ले हुन्छ अरे नि त, त्यस्तै भएको हो। पैसा आएको हो कि के हो त प्रसन्नको?
खै आइरहेको जस्तो लाग्यो मलाई, गेटतिर आइरहेको छ होला,
गेट होइन, छिरि नै सक्यो होला गेटभित्र जस्तो लाग्यो मलाई चाहिँ।
छिर्दैछ होला।
ओके, हाम्रो विक्रमको चाहिँ के छ खबर? कति क्लासमा पढ्दै हुनुहुन्छ, आजभोलि के गर्दै हुनुहुन्छ, पढाइ कस्तो चल्दैछ?
म 8मा र पढाइ राम्रै चल्दैछ अहिले।
एक क्लासमा पढ्दै हुनुहुन्छ, उहाँहरूको पनि डिएलई रहेछ होइन?
हजुर हजुर।
बिहानी।
डिएलई, ओके। त दुवै एकजना एससीको एकजना डिएलईको तयारीमा हुनुहुन्छ। आज मेरो साथमा एकदमै मिठो मिठो स्वरको धनी दुईजना होइन, एकदम होनहार बाल गायकहरू। अब प्रसन्नलाई त बाल भनौँ कि युवा भनौँ होइन, म कन्फ्युजमा छु है। हाम्रो विक्रम त अहिलेसम्म बाल गायकै भन्न मिल्छ, अब पोहोरसम्म त प्रसन्नलाई पनि बाल गायक भनेर सम्बोधन गरेँ, त्यसपालि युवा गायक भन्ने कि बाल गायक भन्ने म आफै कन्फ्युजनमा छु होइन। ओके, अब 15 वर्ष केसम्म त बालै भन्नुपर्छ होला होइन। ओके, मेरो साथमा चाहिँ दुईजना अब बाल गायक हुनुहुन्छ, मिठो मिठो स्वरको धनी। अब स्टार्टिङमै हामी गीत सुन्छौँ होला सायद होइन, प्रसन्नबाटै जाउँ होला।
हस् हुन्छ। हस्
कुन गीत सुनाउनुहुन्छ एउटा सुनाइदिनुहोस् न।
बोलामा आयो कि सुन्नुहोस्। नदेख्न पाए नबस्न पाए आमाको काखमा, नखेल्न पाए पुतली झैँ म नानी भई आँखामा, सबैलाई देख्छु आमाको काखमा, हेर्छु र टोलाउँछु, बोल्दैन आमा हजुरको फोटो त्यही पनि बोलाउँछु। आमा आमा शून्य भो घरमा हजुर जस्तो कोही छैन संसारमा, हजुर जस्तो कोही छैन संसारमा। हस्, thank you.
Wow, अति नै मिठो, तर पहिलाको जस्तो मिठासपन चाहिँ अलिक नआउँदो रहेछ स्वर चेन्ज भएपछि होइन।
हजुर
कस्तो लाग्यो तपाईँलाई, आफैलाई फिल हुन्छ त्यस्तो?
हुन्छ, मैले पहिलाको इन्टरभ्यू हेर्छु होइन, अनि फरक मन पाइरहेको हुन्छु।
पहिलाको अलिकति तिखो खालको हुन्छ नि, अहिले चाहिँ अलिकति ठुलो मान्छेको जस्तो टाइपको आउँछ होइन, त्यस्तै चेन्ज पाउँछ।
अलिकति ठुलै पनि हुनुभएको छ नि त होइन।
हजुर,
ओके, विक्रमलाई कस्तो लाग्यो उहाँको भोइस? पहिलाको मन पऱ्यो कि अहिलेको मन पऱ्यो? पहिलादेखिको साथी दुईजना होइन,
मलाई पहिलाकै मन पर्यो।
उहाँहरूले अघिदेखि भन्दै हुनुहुन्थ्यो प्रसन्नको त स्वर चेन्ज भएको छ दिदी, उसले पहिलाको जस्तो राम्रै गाउँदैन भन्दै थियो होइन। त्यही भएर जस्ट फिल भयो तपाईँलाई पनि पहिलाकै राम्रो लाग्यो होइन।
हजुर।
ओके, तपाईँहरू चाहिँ दुईजना पहिलादेखिकै साथी हो कि कस्तो चिनजान हो दुईजनाको? प्रसन्न
पहिलादेखिकै साथी नै भन्नुपर्छ।
मिल्ने साथी हो, बेस्ट फ्रेन्ड हो?
हजुर, मिल्ने साथी नै हो।
ओके, भनेपछि जस्तै गीत सङ्गीतले नि जोडेको साथी होला सायद तपाईँहरूलाई,
हजुर, गीत सङ्गीतले नै यताउता इन्टरभ्यूहरू गर्दा नि।
मिडियाले होइन यताउति।
हजुर।
ओके, हाम्रो विक्रमको पनि एउटा गीत सुनौँ न त। अब उहाँको त झन् जल्दो बल्दो भोइस छ अहिले होइन, अब यति बेला नसुन्ने कहिले सुन्ने, अर्को वर्ष सायद विक्रमको पनि यस्तै हुन्छ होला होइन। ओके विक्रम, एउटा गीत।
हुन्छ, म चाहिँ पुष्पन प्रधानको पैसा होइन पास गाउँछु। पैसा होइन पासो छ परदेशमा, पैसा होइन पासो छ परदेशमा, बोलाउँदैछन् आफन्तले स्वदेशमा, पन्छी फर्केर स्वदेश आऊ, शान्तिको गुड सानो देशमै बनाऊ। धनै त हो भाग्यमा भए जति नै मिल्छ, पौरख गरे शान्ति वैभव देशमै फुल्छ। निधार हुन्छ चाडबाडमा टिका हुन्न, थाकेसी निदाउने त्यो काखै हुन्न, पन्छी फर्केर स्वदेश आऊ, शान्तिको गुड सानो देशमै बनाऊ, पन्छी फर्केर स्वदेश आऊ, शान्तिको गुड सानो देशमै बनाऊ।
वाउ, विक्रमले त आगो लाउँदैछ अहिले होइन सङ्गीत क्षेत्रमा।
हजुर,
कस्तो लाग्यो प्रसन्न तपाईँलाई उहाँको आवाज?
मलाई चाहिँ पहिलाको भन्दा नि राम्रो लाग्यो उसको स्वर।
अझै पहिलाको भन्दा प्रोग्रेस भएको छ है।
हजुर।
प्रसन्नको चाहिँ अब अलिक उमेर बढेको हुनाले स्वर अलिअलि चेन्ज हुँदैछ, विक्रमको चाहिँ अहिले जल्दो बल्दो आवाज आइरहेको छ होइन।
हजुर,
एकदमै सायद उहाँ अहिले क्लासहरू पनि लिँदै हुनुहुन्छ, एकदम निखारपन आएको रहेछ विक्रमको आवाजमा होइन। प्रसन्नले चाहिँ क्लासहरू लिनुभएको छ कि छैन सङ्गीत क्लासहरू?
अहिलेसम्म लिएको छुइनँ।
ए, तपाईँले क्लासै लिनुभएको छैन यस्तो सङ्गीतको?
हजुर, लिएको छैन सङ्गीतको।
ओहो, भनेपछि तपाईँ सङ्गीतको क्लास नलिकन तपाईँले पनि एक्जाममा त आगो लागै हो होइन। अब अहिले पनि अब राम्रै गाउनुहुन्छ, तर केही अब आफ्नो शारीरिक चेन्जको कारणले गर्दा अलिकति मात्रै फरक आएको हो होइन। के छ अब यो सङ्गीत क्लासहरू लिने सोच गर्नुभएको छ कि छैन?
हजुर, अब यस एसई पछि चाहिँ म सङ्गीत क्लास पनि लिन्छु होला।
क्लास लिएरै अगाडि बढ्ने सोच गर्नुभएको छ।
हजुर,
ओके, तपाईँको एम चाहिँ के हो, के बन्न चाहनुहुन्छ?
मेरो एम अब लोक गायकै भन्ने पछि गएर।
गायकै बन्ने, पढेर हुन्छ नि एउटा इन्जिनियर बन्ने, डाक्टर बन्ने, पाइलट बन्ने, त्यस्तै एम चाहिँ छैन?
हजुर। छैन, अब पछि गएर लोक गायकै हुने। हजुर।
भनेपछि सिधै गायक।
हजुर।
ओके, विक्रमको चाहिँ के छ एम, के भन्ने पछि भविष्यमा अब के बन्ने सोच छ तपाईँलाई?
मेरो चाहिँ आधुनिक कलाकार।
ओहो, दुवैजना कलाकार गायक बन्ने, पढेर कोही डाक्टर पाइलट त नबन्ने रहेछ होइन? छैन त्यस्तो एम विक्रमको पनि?
हजुर।
ओहो, भनेपछि दुवैजना एकदमै जल्दो बल्दो गायक बन्ने होइन। अब जस्तो अब दुईजना एकदमै मिल्ने साथी होइन, एकदमै कम कम बोल्नु हुँदो रहेछ दुवैजना, कि लजाएको हो कि होइन?
होइन, छैन।
यस्तै हो न विक्रम प्रसन्न पहिलादेखि
हजुर।
केही चेन्ज भएको छ कि छैन प्रसन्नको स्वर बाहेक?
केही चेन्ज भएन।
विक्रम चाहिँ कस्तो लाग्छ तपाईँलाई? यस्तै हो पहिलादेखि एकदम कम बोल्ने ज्ञानी स्वभावको?
हजुर, पहिलेदेखि यस्तै हो।
जस दुवैजना साथी साथी भएर होला, एकै खालको नेचरको भएर होला साथी साथी बनेको होइन?
हजुर, त्यसै।
ओके, तपाईँहरूको एकदमै मिल्ने साथीहरू थियो नि जुन एक जमानामा तपाईँहरू सबैजना भाइरल भएको मनिष लिम्बूहरू होइन, अहिले पछिल्लो समय केहेर सिंहहरू, उहाँहरूसँग चाहिँ भेटघाट छ कि छैन अहिले?
हजुर, भेटघाट पनि छ, कार्यक्रमहरू पनि सँगसँगै गरेका छौँ।
हजुर, एक जमाना खुब तपाईँहरू भाइरल हुनुभएको थियो होइन, अहिले चाहिँ अलि पछिल्लो समय भेटघाट कम भएको होला।
हजुर। हजुर, भेटघाट अलिक कमै छ भन्नुपर्छ।
कस्तो लाग्छ तपाईँलाई मनिष लिम्बूको आवाज?
मनिष लिम्बूको राम्रो लाग्छ, केआर सिंहको नि निकै राम्रो लाग्छ मलाई।
केहेर सिंहसँग भेट्नु भएको छ?
हजुर, केआर सिंहसँग नि भेटेको छु अनि यस्तै इन्टरभ्यूहरू दिएको छु।
ओके, आज अब एकअर्कासँगै साथमै रहिरहनु भएको छ, तर हाम्रो केहेर सिंह मनिष लिम्बूहरूलाई पनि खुब मिस गर्नुभएको होला सायदै होइन? अब एक जमानाको एकदम हितैषी मित्रहरू पो त होइन?
हजुर, धेरै पछि इन्टरभ्यू दिँदाखेरि धेरै मिस गरिरहेको छौँ।
ओके, विक्रमले चाहिँ कतिको मिस गर्नुभएको छ तपाईँको एक जमानाको दौतरीहरूलाई, मनिष केहेरहरू भयो होइन, अब त्यही माङ्गेना लिम्बूहरू हुनुहुन्छ, कतिको मिस गर्नुभएको छ उहाँहरूलाई?
मलाई चाहिँ अब पहिला सँगै दिएको त्यो प्रोग्राममा हिँडेकोहरू मिस गरिरहेको छु।
जस पहिला सँगै हिँड्नु भएको थियो होइन?
हजुर।
ओके, अब एकअर्काले आज ऊ आधुनिक विक्रम आधुनिक गाउने होइन, प्रसन्न लोक गाउने होइन, अब विक्रमलाई मनपर्ने गीत आज प्रसन्नले गाइदिनुहोस्, प्रसन्नलाई मनपर्ने गीत विक्रमले गाइदिनुहोस्। उहाँले गाएको मलाई यो गीत चाहिँ मनपर्छ भन्ने कुनै छ भने विक्रमलाई आज आफ्नै चोइसमा आज आफ्नै साथीले गाइदिनुहुन्छ। कुन गीत मनपर्छ तपाईँलाई? प्रसन्नको आवाजबाट कुन गीत सुन्न मन लागेको छ?
प्रसन्नकै गीत मर्ने एउटै बाटो हुन्छ।
ल ओके, आज उहाँले तपाईँलाई रिक्वेस्ट गर्नुभयो आफ्नै गीत गाइदिनुहोस्।
हस्। मर्ने एउटै बाटो हुन्छ जहाँ लेखेको छ, मर्ने एउटै बाटो हुन्छ जहाँ लेखेको छ, आखिर यहाँ के नै छ र, हो, आखिर यहाँ के नै छ र आफ्नो भन्ने चिज, मर्ने एउटै बाटो हुन्छ जहाँ लेखेको छ, मर्ने एउटै बाटो हुन्छ जहाँ लेखेको छ। Thank you.
wow, तपाईँ त लोक गायक बन्छु भन्नुभयो, तर यो गीत आधुनिक हो नि होइन?
हजुर, आधुनिक हो।
यो चाहिँ फर्स्ट टाइम गाउनुभएको हो कि आधुनिक तपाईँले?
हजुर, यो आधुनिक रेकर्ड भएको थियो यो गीत चाहिँ मेरो, अनि ठ्याक्कै एक वर्ष अगाडि आएको थियो।
ए ओके, प्रसन्नको अहिलेसम्म कतिवटा गीतहरू रेकर्ड गराइसक्नुभयो तपाईँले?
अहिलेसम्म त्यस्तै 4-5वटा जति गीत छ।
4-5वटा भयो।
हजुर, एउटामा चाहिँ आफ्नो सिङ्गल भने सिङ्गल भन्नाले दादासँग छ अलिकति, अनि अरू चाहिँ सबै कोरसहरूमा छ।
ए हजुर, ओके। सिङ्गल चाहिँ तपाईँको यही फर्स्ट हो या अरू पनि गीतहरू छ?
हजुर, सिङ्गल चाहिँ यही फर्स्ट मिलन कँडेल।
ए ओके, अब तपाईँलाई मनपर्ने विक्रमले जुन गाएको गीतहरूमा होइन एकदमै मनपर्ने, उसको झन् आवाजमा निखारपन आएको छ, अब तपाईँलाई विक्रमको आवाजमा एकदमै सुन्न मन लागेको गीत कुन छ?
सुन्तला पाकेर प्यालै भएको।
ओके, ल अब विक्रमले आगो लगाइदिने अब यहाँ।
सुन्तला पाकेर प्यालै भयो बोट भन्न। कस्तो गाह्रो गीत दियो क्या मलाई ल, आउँदैन मलाई त्यति पुरै। अर्को देऊ, अर्को अलि सजिलो।
अर्को कुनै?
यो कहाँ गाह्रो छ र? अर्को पानीको थोपा जस्तै आउँछ।
आउँदैन।
कुन चाहिँ? हजुर, हिन्दी गाउँ त एउटा भने।
हिन्दी होइन, हिन्दी गाउन मिल्दैन के, कपिराइट आउँछ।
ए आधुनिक भने
नेपाली नै।
आधुनिक कुन चाहिँ त? लै लै गाउँ।
लै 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 कठैभरिलाई भन्ने को नै छ र तिमी र मलाई लै नि लै लै जौडाँडै काटी नौडाँडै पारी तिमीलाई म छु म तिम्रो साथी लै नि लै लै। सारङ्गी रुयो कारुयो जारुयो मेरै मन छुयो जौ माया सर र पिर मानेको छ र माया भन्दा ठुलो नै के छ र नि लै लै निलै लै जाउ माया सर र पिर मानेको छ र माया भन्दा ठुलो नै के छ र निलै लै।
ओहो, विक्रमलाई त ननस्टप 1 घन्टा गीत गाउनु लाग्यो भने नि गाउँछ जस्तो लाग्छ मलाई, जोस त्यस्तो आउँछ है।
हजुर। हजुर।
अहिले सङ्गीतहरू सिकिरहेको भएर पनि होला सायदै विक्रमलाई त 1 घन्टा गीत गाऊ ननस्टप भनेर नै गाउँछ जस्तो लाग्छ। अस्ति 18 मिनट 20 मिनट त ननस्टप गाएको पनि थियो होइन। के छ अहिले अब रियाली त छँदैछ कि प्रोग्रामहरूतिर कतिको तपाईँहरूलाई अफर आउँछ, कतिको हिँड्ने गर्नुभएको छ प्रोग्रामतिर चाहिँ विक्रम?
हजुर, अफर आउँदैन, हिँड्ने गरेको छैन।
खासै छैन। प्रसन्न चाहिँ प्रोग्रामहरूतिर कतिको हिँड्नु भएको छ, कतिको अफरहरू आएको छ तपाईँलाई चाहिँ?
आजकल अब यस्तै हो, गएकै छैन भन्नुपर्छ।
त्यस पहिला पहिला हिँड्नुभयो?
हजुर, पहिला पहिला हिँडेँ।
कहाँ कहाँ जानुभयो, कस्तो कस्तो प्रोग्राममा जानुभयो?
पहिला पहिला अरुण पोस्टकै दादाहरूले बोलाउनु भएको थियो, त्यो कार्यक्रमहरूमा हुन्थ्यो होइन। अनि स्कुलको त्यो प्यारेन्ट्स डे जस्तो एनुअल प्रोग्रामहरूमा हुन्थ्यो भने यस अहिले चाहिँ अब यही पढाइलेहरूले गर्दाखेरि पनि जान पाएको छैन।
हजुर हजुर।
अब पछि फेरि रिकम ब्याक गर्नुपर्छ।
ए ओके। अब जस्तो स्कुलतिरको प्रोग्रामतिर पनि भाग लिनुभयो होइन, अब बिस्तारै बिस्तारै आफ्नो एसएलसी सके एससी सके पश्चात के छ प्लान? आफ्नै सङहरू रेकर्ड गराएर अगाडि बढ्ने हो कि होइन, जस्तो रियालिटी सोहरूमा पनि पार्टिसिपेट गर्ने हो कि के कस्तो सोचहरू, के कस्तो प्लानहरू गर्नुभएको छ एसई पश्चात?
अब एसई पछि चाहिँ त्यही हो, अहिलेसम्म सङ्गीत नसिकेकोले सङ्गीत सिक्छु अनि त्यस पछाडि रियालिटी सोहरूतिर नि भाग लिन्छु भन्ने सोच छ।
अहिलेसम्म सङ्गीत क्लासहरू चाहिँ किन लिनु भएन तपाईँले?
अहिलेसम्म अब म लोकगायक भएर नि होला सायद होइन, त्यस्तो धेरै इफोर्ट नचाहिने जस्तो लागेर भन्नाले बच्चादेखि लोकगीत गाइरहने भएर यत्तिकै गाइरहेको हो। अब चाहिँ अहिले यो 10 क्लासदेखि सिक्थेँ, अब अलिकति पढाइले गर्दाखेरि।
जस अलि इजी हुन्छ गाउन जस्तो फिल भयो होला लोकगीत चाहिँ होइन?
हजुर, बच्चादेखि गाएर त्यही भएर इजी जस्तो लाग्छ।
ओके, जस्तो तपाईँलाई लोक गायक बन्छु भन्नुभयो, लोक गायक गायिका मध्ये सबैभन्दा मनपर्ने गायक गायिका चाहिँ को हुनुहुन्छ तपाईँलाई?
लोकगायिका चाहिँ विष्णु माझीजी हुनुहुन्छ होइन, अनि लोकगायक त्यसै गरी रामजी खाँडजी हुनुहुन्छ अनि राजु परियारजी।
ओके, उहाँहरूको मनपर्ने गीत होला नि होइन, कुन चाहिँ मनपर्छ? जस्तो राजु बरुवा, रामजी खाँडहरू त एकदमै चर्चित लोक गायकहरू हुनुहुन्छ होइन, उहाँको कुनै मनपर्ने गीत?
हजुर हुन्छ, रामजी खाँडको चौतारीको बर अहिले।
ए हस्, आउँछ।
हरा भरा डाँडैको चौतारी, म त उजाड नहुँदा दौतारी, चौतारीको बर चौतारीको बर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र, माया पर पर के रमाइलो छ र। Thank you.
Okay, अहिले चाहिँ अलिअलि गाह्रो हुन्छ कि के लोकदोहोरी गाउनु पनि तपाईँलाई?
अहिले खासै नसुनेको भएर नै हो।
तर जुनै पनि सङ्गीत अब जुनै पनि गीत गाउनको लागि त होइन अलिकति साधना त हुनैपर्छ नि त होइन, के लाग्छ तपाईँलाई?
हजुर हजुर, साधना हुनुपर्छ।
लोकदोहोरी पनि त, लोकदोहोरी गाउने मान्छेहरू पनि त साधना गरेरै आउनुभएको हो नि त होइन र?
हजुर, त्यही साधना भएकोले नै अब म एसई पछि चाहिँ सङ्गीत क्लास लिने विचारमा छु।
ओके, हाम्रो विक्रमले त क्लास लिइरहनु भएको छ होइन, कति वर्ष भयो क्लास लिनुभएको?
हजुर, एक वर्ष।
तपाईँ आफू क्लास लिएको एउटा विद्यार्थी भएको हिसाबले उहाँको भोइसमा तपाईँ के कस्तो खोटहरू पाउनुहुन्छ? एउटा आफैले बिस्तारै हुन्छ नि जज गर्दा, आफैले फिल गर्दाखेरि उसले यहाँ चाहिँ अलिकति यसरी गाइदिए हुन्थ्यो भन्ने टाइपको फिल हुन्छ होला नि, कुनै कुनै गीतमा हुन्छ, कुनै कुनै ठाउँमा खोट भेटिन्छ?
हजुर, अलिअलि त्यो कुनै हाई स्केल तान्दा चाहिँ अलिक गाह्रो भयो जस्तो, अनि पुग्ला कि नपुग्ला जस्तो क्या स्वरै ठुलो भएर। अनि पहिला बच्चाको सुन्नु होला, बच्चा लो पहिला हाईमा जाँदै जाँदै थियो क्या उसको, अनि म हाईमा जाँदा उसको लोमा जान्थ्यो धेरै जस्तो थियो। अनि अहिले चाहिँ पुरै बिस्तारै गाउँदा पनि अब पुग्दैन जस्तो सोच्ने क्या, पहिला पहिला यसो पुऱ्याउँथ्यो बिगार्छ जस्तो लाग्ने, अनि एकैचोटि तानिदिँदा चाहिँ अचम्म लाग्ने।
भनेपछि तपाईँ के भन्नुहुन्छ, क्लास लिनै पर्छ भन्नुहुन्छ, के भन्नुहुन्छ प्रसन्नलाई, के सुझाव दिनुहुन्छ तपाईँ?
अब क्लास चाहिँ लिँदा राम्रो हुन्छ। अब केही कमजोरी अब सर गुरुहरूले सिकाउनुहुन्छ, त्यही हो।
तपाईँ त प्रमोद खरेल, शिव पौडेल जस्तो बन्न चाहनुहुन्छ होइन?
हजुर,
उहाँहरूसँग भेट्नु भएको छ तपाईँले?
भेटेको छैन।
भेट्ने सोच गर्नु भएको छ उहाँहरूसँग? जस भयो भने भेट्ने सोच छ तपाईँलाई होइन?
हजुर,
उहाँहरूसँग गीत पनि गाउने सोच होला नि त सायद, अब भेट्ने मात्रै त होइन होइन, उहाँहरू जस्तो बन्न चाहे पश्चात त उहाँहरूसँगै गीत पनि गाउने सोच होला। कोसँग चाहिँ भेटेर गीत गाउनु मन लागेको छ सँगै डुएट?
मलाई प्रमोद खरेलसँग।
ओहो, प्रमोद खरेलसँग चाहिँ गाउन मन लागेको छ होइन?
ओके, आज दुईजना एकअर्कालाई अब हुन्छ नि, एकअर्का बिच अब अन्ताक्षरी खेल्न मन लाग्यो मलाई होइन। दुईजना गाउन सक्ने सक्ने व्यक्ति हुनुहुन्छ होइन, अन्ताक्षरी खेलिदिउँ, जस्तो आउँछ त्यस्तै। लोक अब दुईजना सबै टाइपको गीत गाउन सक्ने नै हुनुहुन्छ होइन। कोबाट सुरु गरौँ ल? हाम्रो विक्रमबाट सुरु गरौँ, एउटा गीत जाओस्।
केबाट?
अन्ताक्षरी एउटा जस्तो भए पनि स्टार्ट तपाईँले गरिदिनुहोस्।
गल्ती हजार हुन्छन् यहाँ हो सराको बेला, एक्लै तिमी नआऊ म मातिएको बेला, म मातिएको बेला। लबाट।
लबाट।
हजुर।
लालु पाते नुग्यो भुइँतिर, कि लौ माया मैतिर, कि लौ उइतिर, निर नलौ दुईतिर, अरूलाई त दहीमा चिनी, मलाई भने
पानी
पानी नि नदिनी। लालु पाते नुग्यो भुइँतिर, कि लौ माया मैतिर, कि लौ उइतिर, निर नलाउ दुईतिर।
रबाट। रबाट। रेशम फिरिरी रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। एक नाले बन्दुक दुई नाले बन्दुक, मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन, मायालाई डाकेको। रेशम फिरिरी रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। रबडे।
रातो रानी फुले झैँ साँझमा, तिमी फुल्यौ कलेजी माझमा, मनको रहर कान्छीलाई घुमाउने काठमाडौँ सहर, कान्छीलाई घुमाउने काठमाडौँ सहर।
रबटै आयो फेरि।
रबडे। हो रमा रमा हो रमा रमा, है माया हाँसिदिँदा देब्रे गाला डिम्पल बस्यो रे। हो रमा रमा हो रमा रमा, है माया हिउँ चुली र बर चुली शिरमाई लजाउने। हो रमा रमा हो रमा रमा। मबाट।
मबाट।
हार्नेले चाहिँ आफ्नो गर्लफ्रेन्डको नाम भन्ने है यहाँनिर, कसको यहाँनिर हार्ने जसले गिभअप भन्ने होइन, अनि आफ्नो गर्लफ्रेन्डको नाम भन्ने, गर्लफ्रेन्ड अनि
अनि छैन भने
छैन भने आफ्नो गोप्य मनपर्ने केटीको नाम भन्ने होइन, अनि त्यस पछाडि नत्र भने आफ्नो गोप्य कुरा भन्ने, अहिलेसम्म नभनेको आफ्नो तिनवटा नराम्रो बानी भन्ने।
मन परेको केटी साथीमा। मान्छे भन्दा ठुलो जात कुन छ र, ठुलो जात कुन छ र, मैले छुँदा पानी विष हुन्छ र, जति सक्छौ तर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्क मायालु।
लबाट।
आयो लबाट।
लै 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 कठैभरिलाई भन्ने को नै छ र तिमी र मलाई लै नि लै लै जौडाँडै काटी नौडाँडै पारी तिमीलाई म छु म तिम्रो साथी लै नि लै लै। यीबाट।
यीबाट इसाराले बोलाउनु पर्दैन, माया भए डराउनु पर्दैन, इसाराले बोलाउनु पर्दैन, माया भए डराउनु पर्दैन।
नबाट। नमुछे आमा दहीमा टिका छ रे जमरा, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर।
ओके, अब मैले यहीँ स्टप गर्न मन लाग्यो। यो त गाउँदै गयो भने एक दिनै जान्छ, कोही हार्दैन, मलाई राम्रोसँग थाहा छ। प्रसन्न पनि हार्दैन, विक्रम पनि हार्दैन होइन। यहाँ एकदमै अब दुवैजना गीत सङ्गीतको पोख्त हुनुहुन्छ होइन, एकदमै अब
दुवैजनालाई गर्लफ्रेन्डको नाम भन्नु पनि मन छैन।
भनेपछि गर्लफ्रेन्डको नाम लुकाउनु चाहनुहुन्छ। पक्कै पनि हाम्रो प्यारेन्ट्सले यो इन्टरभ्यू हेऱ्यो भने हामीलाई घरमा सिर्कन लाउँछ भन्ने सबलाई डर पनि छ होइन त दुवैजनालाई।
मलाई चाहिँ डर थिएन, उसलाई चाहिँ डर भएर।
भनेपछि प्रसन्नको गर्लफ्रेन्ड छ
मेरो त छैन, मलाई डर छ।
अहिले 10 क्लासमा गर्लफ्रेन्ड नभने अब पछि भन्नुपर्छ बिस्तारै।
होला नि कोही मनपर्ने केटी? आज भनिदिनुहोस् न को केटी मनपर्छ उहाँ, जसले अब त जस उसलाई थाहा छैन होला होइन। आज प्रसन्नले चाहिँ उहाँको नाम लिँदैन, त्यो केटी भएर मक्खै भएर 10 चोटि ऐनामा आफ्नो अनुहार हेरोस् के।
खासै त्यस्तो छैन,
छैन कोही हुन्छ नि अट्र्याक्सन, वा यो केटी चाहिँ कस्तो राम्री अब भनेर हुन्छ नि, एउटा मनमा आउँछ नि एउटा फिलिङ्स, कोही छ?
मेरो चाहिँ छैन, विक्रमको चाहिँ छ भने जस्तो लाग्छ मलाई।
ल विक्रमको छ अरे।
मेरो त छैन, मेरो त छैन।
गर्लफ्रेन्डै छैन?
हजुर छैन।
त्यसो भए गर्लफ्रेन्ड छैन भने कोही मन परेको केटी त होला नि त। अब हुन्छ नि हेर्दा फेस वाइज होस् कि उसको ह्याबिट वाइज होस् कि क्लासमा कोही हुन्छ नि त मनपर्ने केटीहरू, अहिले त राम्री राम्रीहरू पो हुन्छ नि त।
मलाई त क्लासमा कोही भन्नु पर्दैन।
गर्लफ्रेन्ड रिसाउला अहिले छैन भन्दा।
किन त्यो लजाएको? आज भरे बाबा मम्मीले इन्टरभ्यू हेर्नुभयो भने घरमा बास दिँदैन भनेर हो?
होइन।
छैन भनेपछि त्यसो भए तपाईँलाई मन पराउने चाहिँ हुनुहुन्छ कि हुनुहुन्न त?
हजुर।
तपाईँलाई चाहिँ मनपर्ने कोही छैन अरे। तपाईँको यो आवाज अब जहिले स्कुलमा फर्स्ट हुनुहुन्छ होइन, जहिले प्रोग्रामहरू भयो कि फर्स्ट हुने, तपाईँको आवाजलाई मन पराएर होस् या होइन, कोही छ तपाईँलाई मन पराउँछु भन्ने टाइपको कोही थाहा पाउनु भएको छ?
थाहा पाएन।
ल खास प्रसन्नको छ?
हजुर हुनुहुन्छ यो सबैजना दर्शक श्रोताहरू।
ए कति बाटो, प्रसन्नको बाटो भइसकेछ है, उसले सबै दर्शक श्रोतालाई राखिदियो, अरू छैन भनेपछि?
दर्शक श्रोता भनेपछि सबैजना त्यसमै पर्नुहुन्छ।
दर्शक श्रोता होइन, क्लासमा आफ्नो स्कुलमा हुन्छ नि त साथीहरू टाइपको, अब लेडिजहरू हुन्छ, तपाईँको आवाजलाई मन पराएर अब आजकल त झन् झन् ह्यान्डसम हुँदै आउनुभएको छ होइन, अब सबै कुराहरू चेन्जेस हुँदै आएको छ।
क्लासमा साथीहरू भन्नुभयो होइन?
कोही छ तपाईँलाई मन पराउँछु भनेर कोही त्यस्तो भन्ने व्यक्ति भेट्नु भएको छ? अहिले त अब त्यो लजाउने कुरै छैन, लभलाई ठुलो कुरै मान्दैन नि त आजकल।
हजुर हुनुहुन्छ धेरैजना, भन्नुभएको छ।
धेरैजना हुनुहुन्छ। ओहो, कतिजना अहिलेसम्म?
खासै धेरै छैन, 3-4 जना हुनुहुन्छ।
आमा 3-4 जना। अहिले पनि 3-4 जनाले त्यस्तो भनिदिएपछि त पछि त प्रसन्नको त लाइन ताती हुन्छ होला त होइन, पुरा साइड लाउँदै हिँड्नुपर्ने।
खै
ओके, एकदमै राम्रो, दुवैजना गाउन सक्ने प्रतिभाहरू हुनुहुन्छ होइन, यहाँहरूको भविष्य एकदमै उज्जवल छ, एकदमै राम्रो छ, प्रगति गर्दै जानु होला होइन। तपाईँलाई चाहिँ गीत सङ्गीत बाहेक अरू केमा इन्ट्रेस्ट छ प्रसन्न?
अघि बुढी त लाग्छ।
गीत सङ्गीत बाहेक यस्तै फुटबलहरू अलिअलि।